दाङको गढवा गाउँपालिका 7 का 31 वर्षीय राजेन्द्र चौधरी 13 किलो 350 ग्राम लागुऔषध गाँजासहित पक्राउ परेका छन्। प्रहरीका अनुसार गाँजा सेवन गरिरहेको अवस्थामा नियन्त्रणमा लिएका चौधरीको घरमा खानातलासी गर्दा लुकाइराखेको गाँजा बरामद भएको हो। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। डिभिजन वन कार्यालय दाङ देउखुरीले स्थानीय तह, सामुदायिक वन सङ्घ संस्था तथा सर्वसाधारणलाई आँप, लिची, कागती, कटहर र अम्बा लगायतका फलफूलका बिरुवा निशुल्क वितरण गरेको छ। कार्यालयका अनुसार यस वर्ष 12,592 फलफूलका बिरुवा उत्पादन गरिएको हो। वातावरण संरक्षण, हरियाली विस्तार, फलफूल खेती प्रवर्धन तथा स्थानीयको आय आर्जन बढाउने उद्देश्यले बिरुवा वितरण गरिएको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले अर्घाखाँची अस्पतालमा डायलासिस सेवा सञ्चालनको अन्तिम तयारी थालेको छ। आवश्यक पूर्वाधार निर्माण, आरओ पानी शुद्धिकरण प्रणाली जडान तथा उपकरण व्यवस्थापनको काम तीव्र रूपमा भइरहेको अस्पतालले जनाएको छ। प्रारम्भिक चरणमा 5वटा डायलासिस मेसिन सञ्चालनमा ल्याइने तयारी गरिएको छ। सेवा सुरु भएपछि जिल्लाका 100 भन्दा बढी मृगौला रोगीले आफ्नै जिल्लामै नियमित डायलासिस सेवा पाउने अपेक्षा गरिएको छ। दङ्गीशरण गाउँपालिकाले विपद व्यवस्थापन तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन विपद शाखामार्फत सशस्त्र प्रहरी बलको बेस क्याम्प तुलसीपुरलाई मौसमजन्य विपद उद्धार सामग्री हस्तान्तरण गरेको छ। मंगलबार आयोजित एक कार्यक्रममा गाउँपालिका अध्यक्ष शम्भु गिरीले सशस्त्र प्रहरी बेस क्याम्प तुलसीपुरका प्रतिनिधिलाई उद्धार सामग्री हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत उक्त उद्धार सामग्री प्रदान गरिएको विपद शाखा प्रमुख यादव डाँगीले जानकारी दिनुभयो। उहाँका अनुसार वर्षायाममा हुन सक्ने प्राकृतिक विपदका घटनामा उद्धार तथा राहत कार्यलाई थप प्रभावकारी बनाउन सामग्री उपलब्ध गराइएको हो। वितरण गरिएका सामग्रीहरूमा फोकस लाइट 3 थान, रेनकोट 30 थान, सर्च लाइट 2 थान, पानी बुट 5 थान वितरण गरिएको हो। दाङको गढवा गाउँपालिका 5 का वडा सचिव रामनरेश यादवको करेन्ट लागेर मृत्यु भएको छ। प्रहरीका अनुसार 40 वर्षीय यादवले आफ्नै घरमा विद्युत तार जडान गर्ने क्रममा अचानक करेन्ट लाग्दा गम्भीर घाइते भएका थिए। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको छ। अर्घाखाँचीमा घरेलु तथा साना उद्योग कार्यालयको आयोजना तथा सन्धिखर्क नगरपालिका 5 को समन्वयमा सञ्चालन गरिएको एक महिने सेरामिक्स सिपमूलक तालिम सम्पन्न भएको छ। समापन कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले सिपमूलक तालिमले स्वरोजगार, आत्मनिर्भरता र स्थानीय उत्पादन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख दुर्गा न्यौपानेले सेरामिक्स व्यवसायमा राम्रो सम्भावना रहेको उल्लेख गर्दै तालिमबाट प्राप्त सिपलाई व्यवसायमा रूपान्तरण गर्न आग्रह गर्नुभयो। तालिममा सहभागीहरूले सेरामिक्स सामग्री निर्माण, डिजाइन, रङ संयोजन, फिनिसिङ तथा गुणस्तर व्यवस्थापन सम्बन्धी व्यावहारिक सिप हासिल गरेका छन्। सहभागीहरूले आगामी दिनमा थप उन्नत तालिम, आवश्यक उपकरण तथा सहुलियतपूर्ण सहयोगको माग गरेका छन्। देउखुरीमा बाख्रालाई बेरेको 13 फिट लामो अजिङ्गरको सकुशल उद्धार गरिएको छ। सोमबार दिउँसो गढवा गाउँपालिका 7 शान्तिपुर स्थित चन्दनपुर सामुदायिक वन क्षेत्रमा बाख्रा चरिरहेका बेला करिब 30 किलोभन्दा बढी तौल भएको अजिङ्गरले 81 बाख्रालाई बेरेपछि स्थानीयले तत्काल डिभिजन वन कार्यालय देउखुरीमा खबर गरेका थिए। सूचना प्राप्त हुनासाथ वन्यजन्तु उद्धारकर्ता शिबु खनालको नेतृत्वमा डिभिजन वन कार्यालयको टोली घटनास्थल पुगेको थियो।
टोलीले स्थानीयको सहयोगमा अजिङ्गरलाई सुरक्षित रूपमा नियन्त्रणमा लिएर सकुशल उद्धार गरेको हो। उद्धारपछि अजिङ्गरलाई डिभिजन वन कार्यालय देउखुरीमा बुझाइएको छ भने आवश्यक प्रक्रिया पूरा गरी प्राकृतिक वासस्थानमा छाडिने जनाइएको छ। घटनामा गढवा गाउँपालिका 7 शान्तिपुर निवासी सरिता बुढाथोकीको बाख्रा मरेको छ। डिभिजनल वन अधिकृत गणेश खड्काका अनुसार देउखुरी क्षेत्रबाट हालसम्म एक दर्जनभन्दा बढी अजिङ्गरको उद्धार गरी सुरक्षित प्राकृतिक वासस्थानमा छाडिएको छ। चालु आर्थिक वर्षको साउनयता मात्रै 4वटा अजिङ्गरको सफल उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। देउखुरीका सिमसार नदी, खोला, तालतलैया, उखु खेती र पर्याप्त आहाराका कारण यो क्षेत्र अजिङ्गरका लागि उपयुक्त वासस्थान बनेको छ। पशु सेवा विभागले बर्ड फ्लूबाट प्रभावित 11 जिल्लामा रोग नियन्त्रणका क्रममा नष्ट गरिएका पन्छी तथा वस्तुको क्षतिपूर्ति स्वरूप 52 करोड एक साताभित्र किसानलाई उपलब्ध गराउने तयारी गरेको छ। विभागले रोग नियन्त्रणका क्रममा किसानका नष्ट गरिएको पन्छी, अण्डा तथा दानाबापत सम्बन्धित धनीलाई क्षतिका रकम मूल्याङ्कनका आधारमा 75% राहत स्वरूप उपलब्ध गराउने तयारी गरेको हो। विभागका प्रवक्ता मुकुल उपाध्यायले पन्छी, पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीको क्षति प्रमाणित भएर माग दाबी गरेका सम्बन्धित धनीका बैंक खातामा एक साताभित्र रकम भुक्तानी गरिने जानकारी दिए। उनका अनुसार असार मसान्तसम्म क्षतिपूर्ति लिन नसकेका किसानलाई नयाँ आर्थिक वर्षमा रकम उपलब्ध गराइनेछ। बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार प्रमाणित क्षतिको मूल्याङ्कन गरेर किसानलाई राहत वितरण गरिने जनाइएको छ। विभागका प्रवक्ता उपाध्यायले पन्छी तथा पन्छीजन्य वस्तु नष्ट गरेको सबै प्रमाणसहित जिल्ला पशु सेवा कार्यालयमा निवेदन दिन सम्बन्धित किसानलाई आग्रह गरे। नेपाल राष्ट्र बैंकले 25 अर्ब रुपैयाँको ऋणपत्रको बोलबोलको लागि आह्वान गरेको छ। बैंकद्वारा आज जारी सार्वजनिक सूचनामा ऋणपत्र 2084 अनलाइन मार्फत बोलबोल गर्न सकिने उल्लेख छ। ऋणपत्रको बोलबोलमा राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था काउन्टरपार्टी मात्र सहभागी हुन पाउने उल्लेख छ। काउन्टरपार्टीले ऋणपत्रको बोलबोलमा कबोल गर्न चाहेको रकम र ब्याजदर दशमलव पछिको हकमा 4 अङ्कसम्म उल्लेख गर्नुपर्ने बताइएको छ। राष्ट्र बैंकले न्यूनतम 5 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोलबोल गर्न सकिने जनाइएको छ। पाल्पाका 15 जना स्मार्ट आमालाई सम्मान गरिएको छ। रम्ना गाउँपालिकाले सुनौलो हजार दिनका आमाहरूबीच प्रतिस्पर्धा गराएर विभिन्न 22वटा स्वास्थ्य सूचकका आधारमा प्रतिसूचक 5 अङ्कका दरले 110 अङ्क ल्याउने आमालाई स्मार्ट आमा घोषणा गरी सम्मान गरेको हो। स्वस्थ आमा स्वस्थ बच्चासहित समृद्ध समाज निर्माण गर्दै पोषणमैत्री गाउँपालिका घोषणा गर्ने अभियान अन्तर्गत आमालाई सम्मान गरिएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताए। आमाहरूलाई पालिकाले दोसल्ला ओढाएर नगद 10,000 र स्वास्थ्य सामग्रीबाट सम्मान गरेको छ। स्वास्थ्य संस्थामा अनिवार्य प्रसुति भएको, गर्भवती भएको सुनिश्चित भएपछि फोलिक एसिड सुरु गरेको 3 महिनापछि जुकाको औषधि खाएको, कम्तीमा 4 पटक गर्भ जाँच गरेको, टीटी खोप लगाएको, गर्भवती र सुत्केरी अवधिमा 225वटा आइरन र क्याल्सियम खाएको, बच्चाको जन्मतौल 2.5 किलोभन्दा माथि भएको, पिनसी जाँच 3 पटक गरेको, सुत्केरीपछि बच्चालाई पूर्ण रूपमा स्तनपान गराएको र समयमै अन्य खानपान सुरु गरेको, प्रोटोकल अनुसार बच्चालाई पूर्ण खोप लगाएको लगायत सूचक पूरा हुनुपर्दछ। उनका अनुसार पालिकाबाट 138 जना आमा प्रतिस्पर्धामा सहभागी भए पनि 15 जना स्मार्ट आमा सम्मानित भएका हुन्। स्मार्ट आमा सम्मानका लागि गाउँ कार्यपालिकाले कार्यविधि बनाएको छ। नेपाल नेत्र ज्योति संघले निशुल्क आँखा शिविर मार्फत आँखा उपचार सेवालाई बाह्य देशमा पनि सञ्चालन गर्न प्राथमिकतामा राखेको छ। नेपालको विशेष गरेर आँखा उपचारको पहुँच नपुगेका ग्रामीण र विपन्न क्षेत्रमा संघ अन्तर्गत सञ्चालित आँखा अस्पताल तथा उपचार केन्द्र मार्फत शिविर सञ्चालन गर्दै आएको संघले बाह्य देशमा पनि मागका आधारमा शिविर सञ्चालन गर्न थालेको हो।
नेपाली विशेषज्ञ तथा स्वास्थ्यकर्मीद्वारा बाह्य देशमा सञ्चालित यस्ता शिविर अत्यन्त प्रभावकारी बनेका जनाइएको छ। संघले नेपाललाई दक्षिण एसियाकै अग्रणी आँखा उपचार तथा तालिम केन्द्रका रूपमा स्थापित गर्ने, गुणस्तरीय आँखा चिकित्सा शिक्षा तथा आँखा स्वास्थ्य पर्यटनको आकर्षक गन्तव्यका रूपमा स्थापित गर्ने र अन्धोपन न्यूनीकरण गर्नेलाई जोड दिँदै आएको छ। यस क्रममा नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित लुम्बिनी नेत्रविज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टरको प्राविधिक सहकार्य तथा थाइल्याण्डस्थित नेपाली राजदूतावास कम्बोडिया समेत को समन्वयमा कम्बोडियाको कम्पोङ चाम प्रान्तमा 2 दिने निशुल्क आँखा उपचार शिविर सम्पन्न भएको छ। नेपालगञ्जमा विभिन्न आन्दोलनका क्रममा तोडफोड गरी हटाइएका ऐतिहासिक शालिगहरू पुनर्निर्माण गरिएको छ। दोस्रो जनआन्दोलन 2062-63 देखि गत वर्ष भदौमा भएको जेनजी आन्दोलनको क्रममा तोडफोड गरेर ढालिएका विभिन्न नेताको शालिग नेपालगञ्ज उपमहानगरपालिकाको संयोजनमा पुनर्निर्माण गरिएको हो। विभिन्न आन्दोलनका क्रममा तोडफोड भएका सबै ऐतिहासिक शालिग पुनर्निर्माण गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले बताए। उनका अनुसार 20 वर्ष अघि दोस्रो जनआन्दोलन 2062 06 3 का क्रममा तोडफोड गरिएको धम्बोजी चोकस्थित तत्कालीन राजा वीरेन्द्रदेखि जेनजी आन्दोलनका क्रममा तोडफोड भएका गणेशमान बीपी, पुष्पलाल र शहीद सेतु बिकको शालिगहरू पुनर्निर्माण गरी चोकचोकमा राखिएको छ। शालिगसँगै चोकहरूको फाउन्डेसन पुनर्निर्माण गरिएका कारण अहिले नेपालगञ्जका चोकहरू आकर्षक देखिँदै गएको नगर प्रमुख विष्टले बताए। केही दिनभित्रै शालिगहरूको शुभारम्भ गरिने उनको भनाइ छ। दाङको गढवा गाउँपालिका 8 स्थित कोइलावास नेपाल भारत सीमा नाकामा सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण तथा दुवै देशका नागरिकको सुरक्षालाई प्रभावकारी बनाउने उद्देश्यले संयुक्त बैठक सम्पन्न भएको छ। सशस्त्र सीमा बलको कार्यालयमा आयोजित बैठकमा इलाका प्रहरी कार्यालय कोइलावास, सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म मुख्यालय कोइलावास, स्थानीय जनप्रतिनिधि, समाजसेवी तथा शान्ति पुनर्स्थापना गृहका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकमा सीमा स्तम्भ, पिल्लर अनुगमन, सीमा क्षेत्रमा सुरक्षा व्यवस्थापन तथा सीमा अपराध रोकथामका विषयमा छलफल गरी आपसी समन्वयलाई थप प्रभावकारी बनाउने सहमति भएको जनाइएको छ।